दुर्घटना भयो, एकदमै निन्दनीय छ, जसमा चाहिँ अब हाम्रो रेलवे डिपार्टमेन्ट जुन चाहिँ रेल विभाग उहाँले आफ्नो ट्र्याकमा कुदाउने उहाँको एउटा प्रावधान छ, पाइन्छ। तर यहाँको भौगोलिक क्षेत्र जुन छ, यो जुन चाहिँ क्षेत्रफल यो त्यस्तै प्रकारको छ र यो विषय लिएर धेरै चर्चा परिचर्चा गर्यौँ हामीले र उहाँलाई हामीले भनेको छौँ हाम्रो नानीको देहान्त त भयो, त परिवार पक्षलाई कस्तो प्रकारको चाहिँ कम्पन्सेसन हुन्छ, किनभनेदेखिलाई विगत दिनमा यही हुने प्लेटफर्ममा पनि एकजना बित्नु भएको हो नानी, उहाँको कुनै किसिमको उयो नै भएन। र अब हामी यो विषय लिएर चाहिँ हामी उहाँहरूलाई भनेको छौँ यो हामी पछाडि सर्दैनौँ, तपाईँहरूले कस्तो प्रकारको हामीलाई आश्वासन दिनुहुन्छ, आश्वासनमा हामी विश्वास पनि गर्दैनौँ, हामीलाई झुटो आश्वासन चाहिँ विश्वास गर्दैनौँ र तपाईँले प्रत्यक्ष रूपमा चाहिँ हामीलाई बताइदिनुहोस् के गर्नुहुन्छ भन्दा हाम्रो द्वितीय प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले उहाँलाई धेरै कुराहरू राख्नुभयो जनताको असुविस्तालाई, यो पहाडको भौगोलिक क्षेत्र विषय लिएर। हामी माझमा महकुमा अधिकारी एसडीओ साहब पनि आउनुभएको थियो, त्यससँग एडिसनल एसपी साहबहरू, म्याडम्सहरू आउनुभयो, उहाँले पनि सपोर्ट गर्नुभएको छ यो जुन चाहिँ काण्ड जुन प्रकारको नहुनु पर्ने विषय लिएर। र यो विषयमा चाहिँ हामीले भन्दाखेरि ज्यादा रेलवे डिपार्टमेन्टमा जसले सञ्चालित गर्नुहुँदैछ उहाँले चाहिँ अब यो विषयमा चाहिँ अब अलिकति हामीलाई नै प्रकाश पारिदिनु। हामीलाई भन्दाखेरि विशेष परिवार पक्षको जति पनि तपाईँहरू आउनुभएको छ, जति आज तपाईँहरूले आफ्नो व्यस्ततालाई पन्छाएर आफ्नो नानीको जुन चाहिँ दुःखद घडीमा साथ दिनुको लागि आउनुभएको छ नि तपाईँहरू, र तपाईँहरूले उहाँलाई नै सम्बोधन गर्नुहोस् भन्दाखेरि हामीले उहाँलाई दुई शब्द बोलिदिनुहोस् भन्नुभएको छौँ र उहाँले दुई शब्द बोलिदिनुहुन्छ।
काफ़ी पॉजिटिव आज डिस्कशन हुआ है इसके रिगार्डिंग। जो इंसिडेंट हुआ बहुत अनफॉर्चुनेट इंसिडेंट था। इसके लिए देखिए हमारा हिल्स जो है it's a little different from what we have at down railways. तो हम लोग जो है कोशिश करेंगे कि जो भी इंफ्रास्ट्रक्चर अपग्रेड करना है वो अपग्रेड करें। कंपेंसेशन करने के लिए जो हमारे बेटी का जो अनफॉर्चुनेट कल इंसिडेंट हुआ उसके कंपेंसेशन में फैमिली को क्लेम ट्रिब्यूनल में जाना पड़ेगा, जिसमें जो भी मदद होगा रेलवे की तरफ से लीगली उनको कंपेंसेशन पाने के लिए will provide that and will try कि उनको जितना हो सके उतना कंपेंसेशन मिले। नहीं, उसके लिए पेपर वर्क पहले तो हमारा प्रायोरिटी है कि बेटी का अंतिम क्रिया हो सके, उसके बाद जब वो हो जाता है then will call the parents and parents के थ्रू एक लेटर के थ्रू उसको पेपर वर्क चालू होगा। उसके बाद will guide them जैसे जैसे होगा and as soon as possible जितनी जल्दी हो सके उतनी जल्दी उन लोग को कंपेंसेशन हम लोग लीगली जो है प्रोवाइड करने की कोशिश करेंगे। सर, इसके लिए हम और जीटीए और बाकी सभी स्टेक होल्डर्स जो हैं उससे बात करेंगे, ठीक है। जो भी इसमें we are always open to ideas. देखिए कोई भी एक्सीडेंट होना this is not something we desire, ठीक है। तो हम लोग कोई बात करके जो भी अपग्रेडेशन होगा हमारी तरफ से या जीटीए की तरफ से या आम पब्लिक की तरफ से, सबको हम लोग फॉलो करेंगे। जो भी ऐसा फ्यूचर में ना हो हर संभव प्रयास हम लोग करेंगे। कल जो इंसिडेंट हुआ अनफॉर्चुनेटली वो क्रॉसिंग का इंसिडेंट है, उसमें इंफ्रास्ट्रक्चर अपग्रेड का रिक्वायरमेंट होगा। उसमें ड्राइवर का शायद उतना गलती नहीं थी क्योंकि ड्राइवर हॉर्न बजाते हुए आ रहा था। अनफॉर्चुनेटली जो दोनों बेटियां थी वो ईयरफोन्स करके आई थी। तो मैं इस माध्यम से ये भी बोलना चाहूँगा सबको कि रोड क्रॉसिंग करते वक्त कम से कम हेडफोन्स आप लोग ना यूज़ करें। तो इसके लिए थोड़ा हम लोग और 2-3 स्टेप्स लेने के लिए कोशिश करें, वो डिस्कशन में है, डिस्कस करके उसको हम लोग करेंगे। अभी ये हमारा प्रायोरिटी है कि हमारी बेटी को कंपेंसेशन का जो लीगल रूट है उसके थ्रू कंपेंसेशन मिले। उसके लिए जो असिस्टेंस हम लोग की तरफ से रिक्वायरमेंट होगा हम लोग जो है बाय रूल्स उसको असिस्टेंस बिल्कुल प्रोवाइड करेंगे। उसके लिए देखिए ये तो क्लेम्स ट्रिब्यूनल में जाता है, ठीक है, लेकिन जितना जल्दी हो सके उतना जल्दी हम लोग इसको प्रोसेस करेंगे। अभी फिलहाल प्रोसेस जैसे ही हमारी बेटी का अंतिम क्रिया चालू हो जाता है we'll call the parents and will start the process as soon as possible, है ना। Thank you so much.
एउटा टिम बनाउनु भन्नुभएको छ, त्यो टिम बनिन्छ, खरसाङ म्युनिसिपालिटीको चेयरम्यान बस्नुहुन्छ, त्यसमा हाम्रो मकाबारीबाट रिप्रेजेन्टेटिभ हाम्रो सुभाषज्यू पनि हुनुहुन्छ यहाँनिर, र उहाँहरू लिएर एउटा टिम बनिन्छ र जबसम्म नानीले न्याय पाउँदैन त्यो हामी लगातार निरन्तर यो विषय लिएर प्रेसर दिइरहेको हुन्छौँ। र अहिले तपाईँहरू हामी माझमा जुन प्रकारले हाम्रै पहाडको छोरो श्रीमान अनित थापाज्यू, जसलाई हामीले जीटीए को प्रमुख कार्यपालको पदमा हामीले राखेको थियौँ, त्यसै अनुरूप आज उहाँ एउटा पब्लिक रिप्रेजेन्टेटिभ भएर जनताको हितमा उहाँहरू आउनुभएको थियो। उहाँले धेरै प्रेसर दिनु पनि भयो र त्यसले गर्दाखेरि अहिले फिलहाल जीटीए प्रमुख कार्यपालको व्यक्तिगत कोषबाट उहाँलाई नानीको परिवारलाई 1 लाख रुपियाँ अहिले फिलहाल दिइराख्ने अनि जे जतिपट्टिको सहयोगहरू दिनुपर्नेछ त्यो सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीगत सँगसँगै जीटीएबाट गर्नुपर्ने दायित्व निर्वाह गरेको हुन्छ भन्ने कुरो हजुरहरूलाई राख्छौँ। र त्यसले गर्दाखेरि आज जुन प्रकारले एसडीओ साहबहरू आएर हामीलाई पब्लिक बेनिफिटको लागि, पब्लिकको सपोर्टको लागि उहाँहरू आएर बोलिदिनु भएकोमा उहाँहरूलाई पनि एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। पुलिस प्रशासनको पक्षबाट पनि आएर हामीलाई यो जुन प्रकारले नहुनुपर्ने घटना हो, यो निन्दनीय छ, यो विषय लिएर पनि उहाँले आएर हामीलाई बिहानदेखिको सपोर्ट गर्नुभयो। पुलिस विभागलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र त्यही सँगसँगै यो आज यो जति पनि यो कार्यलाई निरन्तरता दिनुको लागि चाहिँ टाउन कमिटीका नेतृत्वहरू लागिरहेको थियो, बिहानदेखिको लागिरहेको थियो। र अब रह्यो, अब यो कमिटीबाट चाहिँ कसको भुल हो के हो छानबिन गरेर जुन चाहिँ चालक छ भनेदेखिलाई उहाँलाई पनि पनिसमेन्ट भएको हुन्छ भन्ने कुरो चाहिँ हामी यो कुरो राख्छौँ। र यही कुरो चाहिँ हामीले निरन्तर दिन्छौँ र परिवार पक्षले चाहिँ न्याय पाएको हुन्छ भन्ने कुरो हजुरलाई राख्दछौँ। धन्यवाद।